हाम्रै घरको परिवारको चारवटा खाल हुन्थ्यो।
चार खाल गीत हुन्थ्यो।
तर हाम्रो परिवार चाहिँ पहिलेदेखि नै यस्तो रामरसमा चाहिँ एकदम रमाइलो गर्ने, ध्यान राख्ने अनि रमाइलो गर्ने परिवार थियो होइन दिदी?
ए
अनि बाले नि गाउनुहुन्थ्यो, हाम्रो बाबाले,
बाउै गाउँथ्यो, बाजे गाउँथ्यो, सबैले गाउँथ्यो कि गीत त फुपूले गाउँथ्यो।
फुपूले नि गाउनुहुन्थ्यो, अनि ठुलो दाइले नि गाउनुहुन्थ्यो।
अब त्यस गाउँथ्यो। बुझ्यो चाहिँ त्यस्तो परिकारको छुच्चो थियो। अब यहीँ हाम्रो गाउँतिर कतै यसो भोज भरेर नारायण पूजाहरू के के भएको छ भने फुपूको एउटा खाल, बाउको एउटा खाल, मेरो एउटा खाल, दाइको एउटा खाल हुन्थ्यो के।
हाम्रै घरको परिवारको चारवटा खाल हुन्थ्यो।
चार खाल गीत हुन्थ्यो। एक
भनेपछि हेर्नुहोस्, कलै कलाले भरेको परिवार रहेछ नि त हामी त। हो।
हाम्रो बाउ बुढो भइसक्दा नि उ त्यो निशान शैलीसँग गीत गाएको है, माथि गाउँको निशान शैलीसँग।
हाम्रो बाले बा
ऊ एपट्टि गीत गाइरह, फुपू एपट्टि गीत गाइरह, दाइ गीत गाइरह।
अनि फुपू कोसँग गाउनुहुन्थ्यो?
फुपूले गीत गाउँथ्यो ऊ त्यो खमार्केसँग।
खमार्केसँग। तपाईँ चाहिँ कोसँग गाउनुहुन्थ्यो?
मैले गीत गाउँथ्यो ऊ त्यो पार्कुना कान्छाहरूसँग।
अनि दाइले कोसँग गाउनुहुन्थ्यो?
दाइले गीत गाउँथ्यो पालिएको लाउरे शैलीहरूसँग। अब सबै आउँथ्यो नि त गीत गाउने भनेर आउँथ्यो रोती है।
हेर्नुहोस् हेर्नुहोस्, हाम्रो घरको मात्रै कुनै गाउँमा चाहिँ सत्यनारायण पूजा, कुनै विवाह, कुनै भोज कार्यक्रम भयो भने हाम्रो घरको परिवारको मात्रै चारजना चाहिँ आफ्नो खाल लिएर चाहिँ गाउनुहुन्थ्यो अरे के। तर कला र गलाको धनी चाहिँ रहेछ कि हाम्रो परिवार चाहिँ।
थियो पहिल्यैबाट थियो।
तर हामीमा चाहिँ त्यो बिस्तारै लोप हुँदै गएको छ।
अहिले मेरो चाहिँ भाइ बहिनीबाट चाहिँ भएन कि यस्तो।
दिदीले भाइ बहिनीबाट भएन।
दुईवटा बहिनी छ, तिनीहरू गीत गाउन, भाइहरूले गीत गाइन। पहिला त मेरो पालातिर उम्भोको त दाइ गीत गाउने, अब बाउ गीत गाउने, फुपू गीत गाउने, मै गीत गाउने। अब गाउँमा चार खाल गीत हुन्थ्यो।
चार खाल हाम्रो भाइ, हाम्रो परिवारको चार खाल रे के, एउटै प्रोग्राममा चाहिँ चार खाल हाम्रै परिवारको मात्रै।
हो चार खाल। जिमल बुढाले भन्थ्यो यो लामाहरूको सन्तान कहीँ उठेर गइगयो भने त ले गाउँ सुन्नै हुन्छ भन्थ्यो कि। कतै सत्यनारायणको पूजा भयो भने हाम्रो चाहिँ चार खाल गीत हुन्थ्यो यस्तो।
आमामामा, यस्तो हुन्थ्यो है।
बाउले नि बेसरी राम्रो स्वर आउँथ्यो हाम्रो बाउको त।
ल हो, ए ल, भनेपछि हाम्रो परिवार चाहिँ ऊ जमानामा चाहिँ दिदीहरूको पालासम्म चाहिँ, दाइ र दिदीहरूको पालासम्म चाहिँ निकै कला र गलाको चाहिँ एउटा चाहिँ टिम नै रहेछ हाम्रो घरमा। हजुरबाले गाउनुहुन्थ्यो, नाच्नलाई नम्बर वान थियो अरे नि त फेरि हाम्रो हजुरबा त। अनि बा त्यस्तै गाउने, हेर्नुहोस्, उपिया उपिया चाहिँ उफ्रिन्थ्यो।
बाजेले त सबैले उपिया बुढा भन्थ्यो। फड्किने उपिया झैँ फड्किने, अब जे पनि त्यो नाचको गुरुबाउ हुनु सक्ने, घाटको गुरुबाउ हुनु सक्ने, जहाँ मादल बजाएर हिँड्नु सक्ने, जहाँ पनि पुग्ने। तर बुजुले चाहिँ एकदम नराम्रो नजरले हेर्थ्यो।
त्यस्तो क्षमता थियो है। तर बुझ्यो फेरि हजुरआमा चाहिँ फेरि भिलेन, हेर्नुहोस्, सबैको भिलेन चाहिँ हजुरआमा हुनुहुन्थ्यो अरे। ल एनिवे जे भए पनि हाम्रो परिवार चाहिँ पहिलेदेखि नै एकदमै यो मनोरञ्जनमा चाहिँ एकदमै हामी पनि नगाए पनि होइन, यसरी प्रत्यक्ष रूपमा चाहिँ दोहोरी गाउन नसके पनि मनोरञ्जन चाहिँ हामी गर्छौँ। त्यस्तो मानसिकता चाहिँ हामीसँग छ। मनोरञ्जन गर्ने जेनेटिकल छ नि, त्यो चाहिँ हामीमा नि छ, हराएको चाहिँ छैन। तर हामीसँग चाहिँ गाउने त्यस्तोरी दोहोरी गाउने त्यस्तो प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ छैन। किनभने यसको लागि अलिकति चाहिँ हामीले अभ्यास गऱ्यो भने त सकिन्छ होला, तर अभ्यास गर्ने समयमा चाहिँ हामी अलिकति ध्यान दिएनौँ।
छैन मेरो
तर एनिवे जे भयो भने हाम्रो परिवार चाहिँ रहेछ ऊ बेला अझै भन्ने चाहिँ हो।
पहिल्यैबाट हो नि, पहिल्यैबाट। सबै छजना ठिटाहरू तुनुनुरी निसिन आयो।
लमजुङ्गे हजुर,
लमजुङ्गे, लखजुङ्गे भन्थ्यो, लमजुङ्गे भन्ने थिएन त्यतिखेर त, लखजुङ्गे आयो भन्थ्यो कि, लखजुङ्गे भन्थ्यो।
ए ए छजना मावतीहरू
हामीलाई चाहिँ स्यारदानके भन्थ्यो।
स्यार्तान, स्यार्तान हो, सिरानचोकेलाई स्यार्तान भन्छ लमजुङतिर।
स्यारदानतिर आयो अरे, स्यारदान भन्थ्यो, स्यारदान भन्थ्यो। उनीहरूलाई चाहिँ लखजुङ्गे भन्थ्यो। त्यहाँदेखि ल लखजुङ्गे ठिटाहरू आए अरे, अनि तिमीहरू त बजारबाट आइगएछ, के गर्ने हो भनेर त्यसो भन्दाखेरि यहाँ एउटा हाम्रो थियो कि दिदी भन्ने, यहाँ सिराहरूको मैली बुढी, एकदम जताततैको ठिटाहरूलाई चिया पानी दिने ऊ, त्यो बुढीले एकदम चासो गर्थ्यो। जहाँबाट त तुनुनुरी आइसा आउँदाखेरि म बाख्रा फुकाएर जानु तयारी परेको थियो। अनि मै पछि पछि 15तिर पुग्यो क्या त्यो लखाजुङको सुगमानहरू। पछि पछि गएको मामैती भनौँ, छजना म बाख्रा लिएर गएको, पछि पछि निस्क्यो।
तपाईँहरूको मावती।
निस्किँदाखेरि हाम्रो बुझीले क्या भन्थ्यो, उ यहाँ जिमलको बुहारी हो कन्या भनेर पछि पछि हिँड्ने होला नि यो मुर्दाहरू, कस्तो बिजेत गर्थ्यो के बुझीले। ए जिमलको बुहारी भइसकेको कन्या भनेर पछि पछि हिँड्ने होला भनेर त्यस्तो भन्थ्यो क्या बुझीले।
बुजूले
बुझीले त्यस्तो बिजेत गर्थ्यो कि मामैतीहरूलाई।
मावतीहरूलाई। तपाईँको बिहा भइसकेको थियो त्यो बेलामा?
बिहा भइसक्यो, म त 13 वर्षमा बिहा भएको मान्छे त अब।
बुजूले त्यस्तो भन्थ्यो। त्यहाँदेखि त्यो बेलुका बस्यो कि खमारीतिर त माख्ला पामतिर उता उँधोको मान्छेहरू सबै अब लखजुङबाट ठिटाहरू आएर विष्णुमाया गीत सुन्ने भनेर सबै थुप्रो सिनान घरमा टन्नै। अब यही सासु ससुरा हाम्रो जिमालको बुढाबुढी धरी नि गएर सुन्यो गीत। जाँदाखेरिमा अब दिउँसै बुजूले बताइदियो भन्थ्यो त्यो केटाले ठाडै भागमा। अनि ठाटी पोखरी बजारमा नानी तिमी हुनुभएको थियो सवारी, अनि म त कन्या केटी भनेर कन्या हो यो नानी त भनेर धाउँदै फिर्दै आएको त रहेछ, तिमी त जिमालको त बुहारी भनिदिइहाल्यो कि गीतमा।
गीतमा।
त्यस्तो त्यस्तो जवाब हाम्रो बुजूले गरेर मलाई जिमालको बुहारी भनेर चिनिहाल्यो उनीहरूले एकदम।
ए
मैले चाहिँ नि ठाटी पोखरीमा म कन्या हो भनेर गीत गाइराखेको थिएँ कि हो।
ए अच्छा अच्छा अच्छा
त्यस्तो त्यस्तो नि भयो। हाम्रो बुजूले चाहिँ एकदम बिजेत गर्थ्यो कि यहाँको खिसी त बाउ गीत गाउन आउँदा नि रातभरि बसिरहन्थ्यो, न गीत गा लैदिएला
हो।
पहिला गइरहन्छ भनेर होला नि।
गइजा पहिला गइजान्छ भनेर रातैभरि कुरिरहन्थ्यो भने बुजू त खराब थियो, बाजे चाहिँ नि रारिलो थियो।
हाम्रो बुझी एकदम खतरा है।
बाजे चाहिँ त अब उनी गीत गाउने हिँड्ने हो त्यस्तो रसिलो खाले थियो। बुजू त अब डर लाग्दो थियो, दाउरा पाए दाउरै झटारो हान्ने, दाउरा पाए दाउरै झटारो हानिदिने, जोसुकै होस् जाए मुर्दार हो भन्दै खेदाउँदै गर्थ्यो।
दाउराले पनि झटारो हान्थ्यो मामतीहरूलाई पनि। ल
बिचरा भाङ्गीले त सबै घलेको थाना ओढेर आउँथ्यो, कोही त घलेको थाना छोडेर हिँड्थ्यो।
बिचरा है कति लाज भयो।
सुन्नु हो त, सुन्नु हो त हाम्रो दिदीको गफ कसरी चाहिँ रोधी बस्दो रहेछ, छोरी बहिनी मामती कसरी रोधी बस्दो रहेछ, अनि कहाँ कहाँबाट आउँदो रहेछ। अनि हाम्रो बुझी चाहिँ अब गोरे खर्रो फेरि हेर्नुहोस् खतरा। यो पुरानो कुराहरू नि हाम्रो यादगार कुरा, हाम्रो दिदीहरूको पालामा चाहिँ त्यो रोधी बस्ने चलन थियो। त्यो रोधी बस्ने बेलामा चाहिँ ती यादगार कुराहरू चाहिँ दिदीसँग यसो मैले चाहिँ भलाकुसारी गर्दाखेरि यहाँहरूलाई मैले यो कुराकानीहरू अनि दिदीहरूको पालामा दिदीहरूको समयमा रोधी बस्ने सिस्टम थियो, रोधी बस्ने चलन थियो। त्यो रोधी कसरी बस्थ्यो, कहाँ कहाँबाट पाहुनाहरू आउँथे, मामतीहरू आउँथे, कसरी गाउँथे, कसरी रमाइलो गर्थे, ती विषयवस्तुहरूमा बिचमा हाम्रो हजुरआमा बजै चाहिँ अलिकति चाहिँ भिलेन, बिचमा भिलेन खेल्थ्यो अरे हाम्रो हजुरआमा चाहिँ।
छुच्चो खाले।
यही कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यो कुरा चाहिँ हाम्रो एउटा मेमोराइज होस् भनेर चाहिँ दिदीको त्यो विगतका कुराहरूलाई चाहिँ मैले चाहिँ यसो कोट्याउन खोजेको। यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोस्। र फेरि पनि हाम्रो यो संस्कार र गुरुङ समुदायको त यो संस्कार र संस्कृति हो, हाम्रो मौलिकता हो। यो रोधी बस्ने सिस्टमलाई चाहिँ हामीले फेरि पनि निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते। हामी सबैको जय होस्।